ओम नमो भगवते रुद्राय नमः। श्रावणको तेस्रो सोमबार 6वटा दियो यो एक स्थानमा यसरी बालिदिनुस्, तपाईको मनोकांक्षा पूर्ण हुनेछ। विक्रमाब्द 2081 साल श्रावण 21 गते सोमबार, यानि कि अगस्त 5 सन् 2024, श्रावण शुक्ल प्रतिपदा, श्रावण महिनाको तेस्रो सोमबार। श्रावणका दुईवटा सोमबार हामीले व्रत पूजा गरेर धुमधामका साथ मनाइसक्यौँ, व्यतीत गरिसक्यौँ। अब तेस्रो सोमबार पनि नियमपूर्वक मनाउने तयारीमा छौँ हामी। कसरी मनाउने, के गर्ने, तेस्रो सोमबार के गर्दा कस्तो प्रकारको लाभ मिल्छ, यसको पेरिफेरीमा रहेर म तपाईलाई केही महत्त्वपूर्ण कुराहरू बताउन आइपुगेको छु। यो दिनको महत्त्व श्रावणका हरेक सोमबारको बेग्लै महत्त्व रहने भएको कारणले तेस्रो सोमबारको महत्त्व पनि म यहाँ जोड्छु। यो दिन बिहानै ब्रह्ममुहूर्तमा उठ्ने, स्नान आदिबाट निवृत्त हुने, त्यसमा पनि गङ्गाजल, शुद्ध पानीमा गङ्गाजल मिसाएर स्नान आदिबाट निवृत्त भएको अझ राम्रो। भगवान शिवको पूजा अथवा पूजाका लागि तपाईले सामग्रीहरू तयार गर्ने, पूजाको थालीमा भगवान शिवका प्रिय चिजहरू राख्ने, समीपत्र, बेलपत्र, धतुरो, भाङ, भस्म, सेतो पुष्प, पञ्चामृत, शुद्ध जल, आफैले घरमा बनाएको प्रसाद, सेतो मिठाई र एउटा दियो, त्यसमाथि तपाईले के गर्ने, चारवटा बाती राखेर भगवान शंकरको मन्दिरमा जाने, भगवान शिवलाई सम्पूर्ण सामग्री सहित अर्पण गर्ने र शुद्ध जलले अभिषेक पनि गर्ने है। त्यसपछि मेरो प्रिय महोदय, ओम नमो शिवाय, ओम नमः शिवाय को मन्त्र तपाईले जति सक्दो धेरै जप्ने हो। श्रावण महिनाका हर दिन हर क्षण जप्ने मन्त्र हो यो। शिव मन्दिर जाने बेलादेखि पूजा आजा सकेर घर फर्केर आउने बेलासम्म पनि तपाईले ओम नमः शिवायको मन्त्र निरन्तर जपिराख्नुहोला। यसरी दिनभरि पवित्र रहनुहोस् कि आफ्नो ब्रह्मचर्यको पनि पालना गर्नुहोस्, आफ्नो भोजनमा पनि शुद्धता अपनाउनुहोस्, हैन, तन मन र चरित्रलाई सफा राख्दै स्वच्छ राख्दै आफ्नो काम कर्म पनि गर्नुहोस् है। दिनभरि जसरी सक्नुहुन्छ तपाईले त्यो हिसाबले व्रत बसेको पनि राम्रो। बिहानै उठेर सङ्कल्प आदि गरेर दिनभरि व्रत बसेको झन् राम्रो भइ नै हाल्यो। अब दिनभरि स्वच्छ र सफा भएर व्रत बसियो हैन। अब साँझ पनि तपाईले त्यसै गरी सम्पूर्ण पूजा सामग्री तपाईले तयार पार्नुहोला र साँझ चाहिँ 6वटा दियो तयार पार्नुहोला। बिहान तपाईले एउटा दियोमा कतिवटा बाती राख्नु भएको थियो, अब चाहिँ बेलुका 6वटा दियो तयार पार्नुहोस् र दियोमा तपाईले चार चारवटाका दरले बाती राख्नुहोस्। 6वटा दियोमा चार चारका दरले बाती राख्नुहोस् है। र दियो तयार भएपछि सम्पूर्ण पूजा सामग्री र त्यो 6वटा दियो तयार भयो र अब बिहान जस्तै तपाईले पुरा विधि विधान सहित भगवान शंकरलाई जल, बेलपत्र, पुष्प, पञ्चामृतले अर्पण गरेर पूजा गर्नुहोस् हैन। र तपाईले के गरिदिनुहोस् भन्दा भगवान शंकरको मन्दिर जानु भएको छ भने मन्दिरको वरिपरि 5 दियो बालिदिनुहोस्, 5वटा दियो तपाईले त्यहाँ सल्काइदिनुहोस् है। त्यसपछि तपाईले के गर्ने त भन्दाखेरि एउटा दियो जुन बचेको हुन्छ त्यो घर लिएर आउने, 5वटा दियो सल्काउने। साँझमा पनि भगवान शंकरको मन्दिर जाने भनेको है, फेरि तपाईँ नअल्मलिनु होला, मैले यो कुरा भनिनँ भनेर तपाईँ नझुकिनु होला। साँझमा पनि शिव मन्दिरमा गएर यो कार्य गर्ने र एउटा दियो घर लिएर आउने र घरको मुख्य ढोकाको दायाँ साइडमा, दाहिनेपट्टि, मूल ढोकाको दाहिनेपट्टि त्यो शिव मन्दिरबाट ल्याएको दियो भगवान शंकरको नाम अर्पण जप्दै तपाईले घरको सुख शान्ति र समृद्धिको कामना गर्दै दीप प्रज्वलित गरिदिनुहोस्, दियो सल्काइदिनुहोस्, दियो बालिदिनुहोस् र मन्दिरबाट ल्याएको प्रसाद हैन घरका सम्पूर्ण सदस्यलाई बाँडिदिनुहोस् कि सबैजना मिलेर त्यो ग्रहण गर्नुहोस्। सोमबारको व्रत गर्दै हुनुहुन्छ भने आइतबार साँझबाट तपाईले मंगलबार बिहानसम्म तपाईले आफ्नो काम, क्रोध, लोभ, मोह जस्ता कुराहरूलाई त्यागेर कोही कसैसँग पनि झैझगडा, वाद विवाद, बहसमा अगाडि नसरेर तपाईले आफूलाई शुद्ध राखेर अगाडि बढेको राम्रो हुन्छ। अब तपाईँ व्रत बस्न सक्नुहुन्न, कमसेकम पनि सोमबारको दिन यसो बिहान उठ्यो, स्नान आदिबाट निवृत्त भएर मन्दिर जाने अनि भगवान शंकरको पूजा गर्ने, त्यसपछि आएर अनि आफ्नो काम कर्म गर्नु भएको छ भने पनि तपाईले यो कार्य गर्न सक्नुहुन्छ। यो तरिकाले तपाईले आफ्नो कर्तव्य निर्वाह गर्न सक्नुहुन्छ, पूजाको कर्तव्य है। स्त्री, पुरुष, कन्या, विवाहित हैन सबैले गर्न सक्नुहुन्छ। अब फेरि त्यसै गरी तपाईले अरू के काम के गर्न सक्नुहुन्छ भने हैन, अब कतिपय मित्रहरू लेख्नु भएको हुन्छ नि सोमबारको दिन मासिक धर्म भयो के गर्ने, मासिक धर्म भए पनि यो प्राकृतिक कुरा भएको कारणले तपाईँ व्रत बस्न सक्नुहुन्छ। व्रतलाई यो मासिक धर्मले कहीँ पनि रोक्दैन। तपाईँ यो कुरामा कन्फ्युज हुँदै हुनु पर्दैन। भगवानको मूर्ति स्पर्श नगरिकन मनले शुद्ध आत्माले व्रत बस्न तपाईँ सक्नुहुन्छ। यो कुरामा धेरै सोच्न जरुरी छैन। बस तपाईले यी कार्यहरू गर्नुहोला। यो श्रावणको तेस्रो सोमबार तपाईले यति कार्य गर्न सक्नुभयो भने तपाईको मनोकामना है पुरा हुन्छ। जुन प्रकारको समस्या, जुन प्रकारको सङ्कट, जुन प्रकारको दुःख परेशानी तपाईको जीवनमा, तपाईको घर परिवारमा आइरहेको छ, भोगिरहनु भएको छ, त्यो समस्याबाट तपाईलाई मुक्त राख्नुहुनेछ भगवान शङ्करले। भगवान शङ्करले आफै स्वयं बुझ्नुहुनेछ तपाईँ कस्तो प्रकारको सङ्कटमा, कस्तो प्रकारको स्थितिमा गुज्रिरहनु भएको छ। तपाईले केवल 6 वटा दियो भगवान शङ्करको मन्दिरमा सोमबारको साँझ लगेर मैले अघि भने अनुसार प्रज्वलित गरेर तपाईले एउटा दियो ल्याएर त्यसलाई प्रसाद स्वरूपै ल्याएर घरको दाहिने साइडमा, मूल ढोकाको दाहिने साइडमा बालिदिँदा तपाईले धेरै प्रकारको लाभ प्राप्त गर्न सक्नुहुन्छ। यो उपाय भनेको प्रदोषकाल, प्रदोष समय भनेको साँझको समय, घाम अस्ताइसकेको तर अँध्यारो नभइसकेको समयमा गर्ने हो है। बस यो उपाय तपाईले यो सन्ध्याकालको समय, विशेष गरी प्रदोषकालमा गर्नुहोला। र श्रावणको तेस्रो सोमबार विशेष फलदायी समय हो, विशेष समय हो। त्यस समयलाई विशेष बनाउनका लागि तपाईले महाविशेष बनाउनका लागि यो कार्य गर्न सक्नुहुन्छ। महिला पुरुष दुवैले गर्न सक्नुहुन्छ। तपाई पुरुषले पनि गर्न सक्नुहुन्छ, महिलाले पनि गर्न सक्नुहुन्छ। महिलाले चाहिँ रात दिन पूजापाठ गर्नुपर्ने, मन्दिरभित्र गएर हैन पूर्ण श्रद्धा प्रकट गर्नुपर्ने हैन, पुरुषले चाहिँ श्रीमानले चाहिँ बाहिरबाट यसो हात जोडे पुग्ने, यो खालको परम्परा विशेष गरी पूजापाठ भन्ने बित्तिकै यस्तो खालको परम्पराको विकास हुँदै गएको छ हैन। श्रीमान श्रीमती दम्पति मिलेर मन्दिरभित्रै गएर पूजा स्थानमै बसेर पति पत्नी मिलेर पूजापाठ गर्ने बानी बसाल्नुहोस् है। पुरुष चाहिँ रक्सीले टिल परेर हैन कुन चाहिँ खुट्टो कतातिर छ भन्ने थाहा नभएर हिँड्ने, अनि श्रीमती चाहिँ पुरा धर्मको पालना गर्नुपर्ने, यो कारणले पनि हाम्रो समाज बिग्रिँदै गएको छ। श्रीमानले जे गरे पनि हुने, श्रीमती चाहिँ जहिले पनि स्वधर्ममा रहनुपर्ने, आफ्नो परम्परा धान्नुपर्ने, आफ्नो रीतिथिति संस्कृतिलाई श्रीमतीले मात्रै मान्नुपर्ने भन्ने खालको सोचले गर्दाखेरि पनि आज जुन समाजको विकास हुँदै गएको छ त्यसको परिणति हो। त्यसैले घरको उन्नति प्रगतिदेखि लिएर घरको कामकाजको देखि लिएर व्यवस्थादेखि लिएर हैन पूजापाठमा पनि दम्पति मिलेर सँगै अगाडि सरेर हैन धर्मको पालना गर्ने, पूजा प्रार्थना गर्ने हैन दम्पति मिलेर भगवानको आराधना गर्ने, मन्त्र जप गर्ने गर्न नभुल्नुहोला है। घरको उन्नति प्रगति चाहनेले परिवारका सम्पूर्ण सदस्य मिलेर गरेको त अझ राम्रो भइहाल्यो। भगवानप्रति आस्था राख्नका लागि सब परिवार मिलेर गर्नुहोस्, एकट्ठा भएर सबै सासू ससुरा हैन, अब तपाईहरुको सगोल परिवार छ भने सबै जम्मा भएर गरेको त झन् राम्रो भइ नै हाल्यो नै। भगवानप्रति श्रद्धा र आस्था प्रकट गर्नका लागि सबै एक ठाउँमा भएर सब प्रेमका साथ, श्रद्धा भक्तिका साथ यति कार्य गर्नुहोला भन्ने अनुरोधसँगै यो भिडियो सकियो। यतिन्जेल यो भिडियो अवलोकन गरिदिनु भयो, हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईलाई मुरी मुरी धन्यवाद। ओम नमो भगवते रुद्राय नमः।